सबैमा राधे राधे, जय श्री कृष्ण। चतुर्मासको व्रत सम्पन्न कसरी गर्ने धेरैको जिज्ञासा रहेको छ। हो दर्शकवृन्दहरू, आषाढ मासको शुक्ल पक्षको एकादशी हरिशयनी एकादशी हो। जुन दिन भगवान शयन गर्नुहुन्छ, तुलसी रोप्छौँ, तब चतुर्मास व्रत सुरु हुन्छ। अनि कार्तिक मासको शुक्ल पक्षको एकादशी हरिबोधिनी एकादशी हो। जुन दिन भगवान जागा हुनुहुन्छ यस दिन तुलसीको विवाह गरिन्छ, चतुर्मासको व्रत समाप्ति हुन्छ। अब कार्तिक मासको शुक्ल पक्षको जुन पूर्णिमा हुन्छ, चतुर्मास व्रत समाप्ति हो। र त्यस्तै गरेर कार्तिक महिनाको स्नान, कार्तिक महिनाको दीपदान यसै दिनबाट परिपूर्ण हुन्छ। अब हामी चतुर्मासभरि व्रत गर्नुभएकाहरूले के दान पुण्यादि सत्कर्महरू गरेर चतुर्मासको व्रत सम्पन्न गर्ने, यसबारेमा हामी कुराकानी गरौँ। कार्तिक व्रतको बारेमा पनि कुराकानी गर्छौँ। उसो त चतुर्मासमा छुट्टा छुट्टै नियमहरू पनि लिनुहुन्छ, तर यसमा के छ भने चतुर्मासको पहिले महिनामा श्रावण महिनामा श्रावणम वर्जयत शाकम भनेर सागलाई परित्याग गरिन्छ। अनि यस्तै गरेर साउन पछाडि भदौ महिना आउँछ, भदौमा दही नखानु भनेको छ चतुर्मासको व्रत गर्नेलाई। अनि असोज महिनामा दुध त्याग गर्नुभयो होला, दुध नखाने असोज महिनाभरि। कार्तिक महिना लागे पछाडि दुई दलम भनेर विशेष गरेर कालो दाल, यी चारवटा चिजहरू चतुर्मासको व्रत लिनेले बार्नु भएको छ। अब यसको अलावा अरू छुट्टा छुट्टै पनि कतिले केही छोड्नु भएको छ र उहाँहरूले कसरी यो व्रतलाई परिपूर्ण गर्ने हामी कुराकानी गर्छौँ। यस वर्ष 2082 सालमा कार्तिक महिनाको 15 गते 1 नोभेम्बर 2025 का दिन हरिबोधिनी एकादशी तुलसी विवाहको दिन रहेको छ। कार्तिकको 19 गते भने विशेष गरेर बुधबारका दिन 5 नोभेम्बर 2025 का दिन भने पूर्णिमाको व्रत, कार्तिक स्नान समाप्ति, चतुर्मास व्रत समाप्ति रहेको छ। अब एकादशीदेखि पूर्णिमासम्म, जस्तो एकादशीका दिन त तुलसी विवाह गर्यौँ, आहुति दिन भएन, द्वादशीदेखि आहुति सुरु हुन्छ। यस पूर्णिमाका दिनसम्म आहुति दिने हो भने अग्नि जुराउनु पर्दैन, स्वतः सिद्ध मुहूर्त हो। तुलसीलाई मात्रै आहुति दिने, सत्यनारायणको पूजा लाएर भन्ने हजुरहरूले गुरुहरू बोलाएर, ब्राह्मणहरूलाई बोलाएर नयाँ अन्न न्वागीहरू गरेर यी सबै चिज नवान्न जुन चाहिँ अन्नहरू रहेका छन् यी सबै भोगहरू लगाएर तुलसीको आहुति हामीहरूले गर्न सक्नेछौँ, हवन गर्न सक्नेछौँ, तिलकपातीहरू गर्न सक्नेछौँ। अब र यहाँ रह्यो कुरो चतुर्मास व्रतको। चतुर्मास व्रतका व्रतालुहरूले द्वादशीदेखि एकादशीका दिन त विवाह गऱ्यौँ, द्वादशीका दिन आहुति गर्नुभयो भने गुरुहरू बोलाएको बेला त्यही बेला सक्ता भयो, त्रयोदशीमा गर्नुभयो भने पूर्णिमाका दिनसम्म चतुर्मासको व्रत सम्पन्न गर्नुपर्ने हुन्छ। अब सम्पन्न गर्नको लागि चाहिँ नियम के हुन् त भन्दा चतुर्मासमा जे जे छोड्नु पनि त्यसको धेरै पुण्य छ है। तेल छोड्नुको पनि पुण्य छ, नुन छोड्नुको पनि पुण्य छ, केश चाहिँ नङहरू पाल्नु, ब्रह्मचर्यको पनि अधिक धेरै पुण्य तेज बढाउनेवाला छन् यो चतुर्मासको समयमा। अब हजुरहरूले जे जस्तो गर्नुभयो, जुन दिन चतुर्मास व्रतको समाप्ति हो त्यो दिन बिहान सबैमाथि केशदेखि सबै पुरै जिउभरि स्नान गर्ने, तत्र स्नात्वा जपित्वा च कृत्वा पूर्वान्निकी क्रिया भनेका स्नान गरिसकेर आफ्ना देवी देवताहरूको पूजाआजा सक्ने जुन दिन तपाईँले चतुर्मास व्रत समाप्ति गर्नुहुन्छ। अनि गृह गत्वा च सम्पूज्य केशवो विधिवन्न रे, भगवान विष्णुको अगाडि, किनभने विष्णु भएरै चतुर्मास हो, यो विष्णु चतुर्मास हो, विष्णुको अगाडि अथवा ब्राह्मणहरूको अगाडि व्रतलाई परिपूर्ण गर्ने। ब्राह्मणान भोजयेत सुधिः, र त्यस पछाडि चतुर्मासको व्रत चाहिँ ब्राह्मणहरूलाई भोजन गराए पछाडि पूर्ण हुन्छ। अब आफ्ना नियमहरू छुट्टै छन्, कुन नियम पालना गर्नेले कसरी गर्ने त्यो भन्छु। भगवानको पूजा, ब्राह्मण भोजन अथवा अग्निमा आहुति। विशेष गरेर तुलसीको आहुति दिँदा त्यही नै आहुति भयो, चतुर्मासको व्रतको छुट्टै आहुति दिइरहन पर्दैन। त्यो पनि भगवानको पूजा, ब्राह्मणहरू दम्पतिलाई भोजन गराए पछाडि, विद्वान ब्राह्मणहरूलाई, भक्त वैष्णवहरूलाई भोजन गराए पछाडि चतुर्मासको व्रत सम्पन्न हुन्छ। अब चतुर्मासमा के छोड्दा, के दान गर्ने, के दिएर व्रतलाई परिपूर्ण गर्ने, यसबारेमा हामी कुराकानी गरौँ। सर्वप्रथम त हेर्नु, कुनै गलत चिजहरू तपाईँले छोड्नु भएको थियो, माछा मासु मदिरा अन्डा मदिरा यी सबै भने सबैभन्दा यी कहिले नखानु त झनै धेरै राम्रो हो। सम्भव भएसम्म आदत छुट्यो भने त भगवानको अगाडि त्यो उद्यापन गर्नै परेन, चतुर्मास व्रत सम्पन्न होस् भनेर फुकाएर खानै परेन, किनकि गलत गलतै हुन्छन्। राम्रा नियमहरू चाहिँ केही गर्नुभएको थियो भने त्यसलाई उद्यापन गर्नुपर्छ। र यहाँ भन्नुहुन्छ अब नक्तो भोजी नरो राजन ब्राह्मणान भोजयेत सुबान, राति एक छाक मात्रै खाने, दिउँसो फलार खाएर राति एक छाक मात्रै खाने नियम चतुर्मासमा लिएको रहेछ भने ब्राह्मणहरूलाई भोजन गराउनु, दक्षिणा दिनु। अब चतुर्मासको अवधिभरि जसले भोजन खाँदाखेरि नथप्ने, नमागेको, एकचोटि जो पस्केर बस्यो त्यति मात्रै र चतुर्मासभरि चाहिँ म अब थप्दिनँ भनेर उसले यस्तो नियम लिएको भए सुनसहितको वृषभ गोरु बनाएर दान गर्नुपर्दछ। चतुर्मासभरि मासु नखाने व्रत जुन जनले लिएको छ भने व्रतको समाप्तिमा दक्षिणासहित उसले गाईदान बाछीदान गर्नुपर्दछ। र चतुर्मासभरि जुन मनुष्यले अमलाले नुहाउने नियम लिएको छ भने व्रतको समाप्तिमा उसले दही र मह दान गर्नुपर्दछ। अमलाले नुहाएको छ, अमलाको पानीले भने मिसाएर उसले मह र दही दान गरेर व्रत सम्पन्न गर्नुपर्छ। चतुर्मासभरि जो मनुष्यले, जो भक्तले, जसले फल मात्रै खाएर व्रत बसेको छ भने उसले व्रतको समाप्तिमा अनेक प्रकारका फलहरू भेला बनाएर दक्षिणासहित दान गरिदिनुपर्छ व्रतको उद्यापनको लागि। र तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गरे हुन्छ, घिउ दान गर्नु भनेको ठाउँमा गाईको दुध दान गरे पनि व्रत परिपूर्ण हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ। र जसले धान्य दान गर्नु भनेको ठाउँमा चामल दान गर्नुपर्दछ। कलियुगको समयलाई पनि हेर्नुपर्दछ। दद्याद भूशयने शय्याम सुतलम सपरिच्छदाम पत्र भोजी नरो राजन भोजनम घृत संयुक्तम। जसले चतुर्मासभरि म खाटमा सुत्दिनँ भनेर जसले नियम लिएको छ भूमिमा शयन गर्ने भने उसले व्रत परिपूर्णताको लागि व्रतालुले विशेष गरेर डस्ना, तन्ना, सिराने, झुलहरू जे सक्दछ खाटहरू दान गर्यो भने व्रतको उद्यापन हुन्छ आफ्नो सामर्थ्य श्रद्धाले। र यस्तै गरेर मौनम घण्टम तिलाशैव सहिरण्यम प्रदापयेत। यहाँ भन्नुहुन्छ चतुर्मासभरि जसले पातमा खाने, पलासको पातमा खाने नियम लिएको रहेछ भने व्रतको समाप्तिमा प्रशस्त मात्रामा मनुष्यले घिउको साथमा ब्राह्मणहरूलाई भोजन ग्रहण गराउनुपर्छ। चतुर्मासभरि नबोल्ने नियम लिएको छ, मौन व्रती छ भने प्रशस्त तिल र स्वर्ण प्रतिमा, सुनको प्रतिमा जति सकिन्छ घन्टी दान गरेर व्रत उद्यापन गरिदिनु पर्दछ। जसले यो 4 महिनाभरि घिउ र तेल नखाने नियम लिएको छ भने व्रतको समाप्तिमा उसले ब्राह्मण दम्पतिलाई घिउका साथमा भोजन गराउनु पर्दछ। धारणेन स्वकेशानान् आदर्शं दापयेद् बुधः उपानहो प्रदातव्ये उपानत परिवर्जनात्। यहाँ भन्नुहुन्छ जसले 4 महिनाभरि नङ नकाट्ने, केश नकाट्ने, दारी नकाट्ने यस्तो व्रत नियम लिएको रहेछ भने त्यो व्रत मेरो परिपूर्ण होस् भनेर दक्षिणासहित ऐना दान गर्नुपर्छ। एउटा ऐना पनि दान गर्ने 4 महिनासम्म व्रत केश नङ दारी नकाट्नेहरूले र एउटा ऐना दान गरेपछि दक्षिणासहित व्रतको उद्यापन हुन्छ। अनि जो मनुष्यले, जो भक्तले चतुर्मासभरि जुत्ता लाउँदिन भनेर यो नियम लिएको रहेछ भने व्रतको समाप्तिमा 1 जोडी, 3 जोडी, 5 जोडी जति जोडी हुन्छ उसले जुत्ता दान गर्यो भने व्रत उद्यापन परिपूर्ण हुन्छ। जो मनुष्यले चतुर्मासभरि नुन नखाने नियम लिएको छ भने व्रतको समाप्तिमा उसले चिनी दान गर्नुपर्छ अनि व्रतको उद्यापन हुन्छ। जो मनुष्यले चतुर्मासभरि विष्णुको मन्दिरमा गएर कुनै देवताको प्रतिमाको अगाडि, तुलसीको मठको अगाडि अविच्छिन्न बत्ती बालेको छ, त्यो नियम लिएर भने व्रतलाई परिपूर्ण गर्नको लागि घिउले भरिएको बाती राखेको तामाको होस् अथवा सुनको होस्, चाँदीको होस्, एउटा राम्रो दियो भगवानको मन्दिरमा दान गरिदिए पछाडि चतुर्मासभरि भगवानको अगाडि व्रत बालेको भए, व्रत बत्ती बाल्ने नियम गरेको भए त्यो व्रत परिपूर्ण हुन्छ। एउटा चाहिँ चाँदीको अथवा सुवर्ण मिसिएको अथवा तामाको, पित्तलको जुन भए पनि एउटा राम्रो दियो दान गरिदिएपछि पुरा हुन्छ। जो मनुष्यले चतुर्मासभरि एकान्तमा रहेर हरिको भजन गरिरहन्छु भन्ने व्रत लिएको भए उसले व्रतको परिपूर्णताको लागि राम्रा वस्त्र र सुनका प्रतिमासहित केही बासना आउने भरिएका, जलले भरिएका 8वटा घडाहरू उसले जस्तो जेको सक्दछ, भएन भने स्टिलका, ग्लासका, तामाका, पित्तलका उसले चतुर्मासभरि हरिको भजन मात्रै गरेको छ, बादबाकी अरू केही सोचेको छैन, सङ्कीर्तन गरेको छ भने 8वटा घडा दान गरेपछि व्रत परिपूर्ण हुन्छ। र यी माथि भनिएका वस्तुहरूमध्ये कुनै पनि चिज पाइएन भने पनि चतुर्मासभरि व्रत गरिएको भए ब्राह्मणहरूको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराएर बिहान भगवान केशवको पूजा तुलसीले अर्चना गरेर आरती गरे पछाडि ब्राह्मणहरूलाई केही दक्षिणा, भोजन, उपहार, केही वस्त्रहरू दिए पछाडि ब्राह्मणहरूको मुखबाट द्विजवाक्यम स्मृतम राजन सम्पूर्ण व्रत सिद्धिदम, ब्राह्मणले हजुरको चतुर्मास व्रत परिपूर्ण होस् भनेर भन्दै पछाडि चतुर्मास व्रत समाप्ति हुन्छ। किनभने चतुर्मास व्रतमा ब्राह्मणको वचन नै सिद्धिदायक छ। र ब्राह्मणहरूलाई भोजन गराएर ब्राह्मणहरूलाई नमस्कार गरेर प्रणाम गरेर आफूले पनि भोजन गर्ने। चतुर्मासको जुन जुन वस्तुहरू त्यागेका छन् त्यो त्यो कामनाले ती वस्तुहरू त्यागिदिने भनेर यहाँ वर्णन गर्नुभएको छ। अब यहाँ त जति नियमहरू थिए त्यति बताउँ। यसको अलावा अब मुख्यतया भनेको चतुर्मासमा साउनमा साग छोड्नुभयो चतुर्मासको व्रतमा, अनि त्यस पछाडि भदौ आयो, भदौमा दही छोड्नुभयो, असोजमा दुध छोड्नुभयो, कार्तिकमा कालो दाल छोड्नुभयो। अब यो सबै नियम हजुरहरू कसैले फलो गर्नुभएको रहेछ भने चारैवटा चिजहरू, जस्तो भनौँ साग छोड्नुभएको हुनाले एक मुठा साग, दही छोड्नुभएको हुनाले एक पोका दही, दुध छोड्नुभएको हुनाले एक पोका दुध, अनि कालो दाल त्याग्नुभएको हुनाले एक पोका कालो दाल, र अनि अन्न मिसाइदिने त्यसमा एक पोका चामल। ती सबै पोका पोका बनाएर सिधा अन्नको रूपमा त्यहाँ केही दक्षिणाहरू राखेर मन्दिरमा ब्राह्मणहरूबाट सङ्कल्प गराइदिने, मेरो चतुर्मासको व्रत परिपूर्ण होस्, मलाई भगवानको यति कृपा भयो र यो चतुर्मासको व्रत समापन गर्न सकेँ भनेर कृतकृत्य भएर त्यो सिधान्न दान गरे पछाडि, ती सामग्रीहरू वस्तुहरू दान गरे पछाडि चतुर्मास व्रत सम्पन्न हुन्छ। अब यहाँबाट के थाहा भयो भने अब धेरैजनाका कुराहरू समेटिन पनि सक्छन्। यसको अलावा अरू कसैले केही फलहरू छोड्नु भएको छ भने फलै दान गर्ने, अन्न छोड्नु भएको छ अन्न दान गर्ने। मेन मुख्यतया के रहेछ त भन्दा अन्नदान, ब्राह्मण भोजन, भगवानको पूजा। र अझ सामर्थ्य छ भने त एकजना, अब सामर्थ्य छ भने त धेरै नभए पनि एकजना, तिनजना, पाँचजना, 11जना ब्राह्मणहरूलाई भोजन गराउने, नभए काहीँ गुरुकुल हुँदै व्यवस्था हुन्छ भने त्यहाँ पनि भोजन गराइदिन सक्नुहुनेछ। चतुर्मासको व्रत सम्पन्न होस् भनेर। यदि आर्थिक अभाव छ, धनको अभाव छ भने एकैजना ब्राह्मणलाई भोजन गराएर फलानु कामनाले मैले चतुर्मास व्रत गरेँ भनेर ब्राह्मणहरूबाट आशीर्वाद लिने सङ्कल्प गराए पछाडि चतुर्मास व्रत परिपूर्ण हुन्छ। र धेरै मैले नियम जानिनँ कि भएन कि भनेर सन्देह गर्नु पर्दैन। सब व्रत लिएको भगवान्लाई थाहा छ। गुरुहरूको भोजन, भगवानको सेवा, गोविन्दको सेवा र त्यस पछाडि केही अन्नदान गर्नुभयो भने पनि व्रत परिपूर्ण हुन्छ। सच्चा मनले सच्चा भक्तिले नै चतुर्मासको व्रत सम्पन्न हुन्छ। भगवत कृपा नभइकन हुँदैन। जो मनुष्यले चतुर्मासको व्रत गर्दछ उसले विष्णुलोकलाई सुरक्षित गर्दछ। यहाँ भन्नुहुन्छ, एवं य आचरेत प्राज्ञ सोनन्त फलमाप्नुयात अवसाने तु राजेन्द्र वासुदेवपुरम व्रजेत। जो बुद्धिमान मनुष्यले चतुर्मासको व्रत गर्यो, केही नियम पालना गरेको भए र केही दानहरू पनि गरेको भए व्रतको समाप्तिमा कहिल्यै नसकिने पुण्यको फल उसले प्राप्त गर्दछ। आखिरमा मृत्यु पछाडि जो जन सिधै विष्णु लोकको वैकुण्ठ लोकको अधिकार प्राप्त गर्दछ। अवसाने तु राजेन्द्र वासुदेवपुरम व्रजेत, भगवानको वासुदेवको अवसाने मृत्यु पछाडि वासुदेवको पूर्व वैकुण्ठ लोक प्राप्त गर्दछ। हे नृप, हे राजन, जो जन यस्ता प्रकारले अविघ्नतापूर्वक अर्थात् बीचबीचमा नछोडिकन साँच्चै चतुर्मासको व्रत जसले गरेको छ भने कृतकृत्य भएर कृतार्थ हुन्छ। फेरि मृत्युलोकमा मान्छे वा प्राणी भएर जन्मिँदैन। अब यो दुःखको संसार भोग्न पर्दैन, सधैँ विष्णुलोकमै रहिरहन्छ। हे महिपाल, यस कारणले गर्दा विधिपूर्वक भने जति व्रत भक्ति चतुर्मासको नियम जसले गर्दछ त्यो परिपूर्णताको लागि गोविन्द गुरुसँग आशीर्वाद लिए पछाडि व्रत परिपूर्ण हुन्छ, कृतकृत्य हुन्छ भनेर चतुर्मासको व्रतको समाप्तिका केही नियमहरू हामीले यहाँहरू हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष राख्यौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको व्रत भक्ति परिपूर्ण होस्। म धर्मदर्शनबाट सम्पूर्ण हाम्रा भक्त सज्जनहरूको व्रत परिपूर्णताको लागि व्रत भक्ति जे जति गर्नुभयो त्यो परिपूर्ण होस्। म पनि भगवान राधा माधवसँग श्रीमन नारायणसँग प्रार्थना गर्दछु। जय श्रीमन नारायण।